गाइजहरू, कस्तो छ तपाईँहरूलाई? म चाहिँ सामान बनाएर Right guys, welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ होला। म पनि राम्रै छु गाइजहरू र स्वागत छ सबैजनालाई इट्स मोटु भ्लगमा। र आज चिल्ला छ, गाडी आएको छ र म चाहिँ घर पैसा लगाउन जान लागेको छु र पैसा हालिदिन जान लागेको छु। म चाहिँ एकछिनपछि बोल्छु गाइज। See you. गाइजहरू, कस्तो छ तपाईँहरूलाई? म चाहिँ सामान बनाएर बिहान खाना खाएको थिएन, त्यही भएर अहिले चाहिँ मैले उ खान लागेको, रोटी खान लागेको। रोटीको साथमा उ ल्याएको छु, मासु अहिले उठाएर लग लागेको छु। मासु अर्को हप्तादेखि खानु पर्ला भनेर। खाना बनाएको थिएन। 200 रुपियाँ आयो एकैचोटि बिल। र नाइट सिफ्ट सुरु भएको आजदेखि। गर्मी कस्तो छ कस्तो? मासु ल्याएको छु यहाँ चाहिँ, मासु चाहिँ यता चाहिँ हुन्छ गाइस, पछितिर बोल्दै गरौँ, राति भेटौँ होला अब।
ल यो म त रातिको 12 1 बजिसकेको छ अहिले चाहिँ गाइजहरू। र म चाहिँ काम गरिरहेको छु अहिले, आफूमै छु, थाहै छ। कस्तो फट्को लाग्यो फट्को लागेर हैरान बनाएको छ, कोलकाली गरेको छ पो, फट्को लागिरहेको छ। मेरो मुसल बाहुन जस्तो दाढी। गाइजहरू के गर्ने हेर्नुहोस्, र बालेन शाह प्रधानमन्त्री भएपछि के के एक्सन देख्न पाइयो, धेरै राम्रो लाग्यो त्यसको लागि त्यसमा म धेरै खुसी छु भन्न चाहन्छु म चाहिँ गाइजहरू होइन। अनि र आज चाहिँ माल धेरै रिजेक्ट निक्लिरहेको छैन, माल धेरै रिजेक्ट निक्लेको छैन आज चाहिँ गाइजहरू। मैले चाहिँ यो ट्याटुमा चाहिँ यो ब्यान्डेज उ लगाएको छु, हातमा लगाउन लगाएको छु, किनभने ट्याटुमा यो प्लोकिङ उडेर आउँछ होइन। अनि यहाँ त्यो उ गरेपछि चिलाउँछ क्या, एक त झन् अब मामरी निस्किरहेको आउँछ, छाला निस्किरहेको छ होइन, त्यसै झन् चिलाइरहेको छ। त्यही भएर अब फेरि यो फ्लोकिङ आयो भने चाहिँ झन् चिलाउँछ क्या, त्यही भएर मैले चाहिँ उ गरिरहेको छु, यो उयो ब्यान्डेज लगाइरहेको छु। अनि गाइजहरू त्यही हो, आज अब बिहान जाने, खाना खाने, सुत्ने, त्यति हो कामहरू के होला र के अरू त्यो उतार चढाव भइरहन्छ अब जिन्दगीमा गाइजहरू, के गर्ने यस्तै छ अब। यामाडोल ट्रली सकिकन सानो ट्रली छैन, ठुलो ट्रलीमा रिया हालेको छौँ होइन। रिया फ्रन्ट ट्रलीमा रिया हालिकन ट्रली सकियो, दिमाग खराब भएको छ। त्यो एकछिनमा जानुपर्छ त्यो। घाँटी दुखेको छ छ्या। पैसा आएर पनि घर गइसक्यो, पैसा हालेर आइसकेँ म चाहिँ।
पैसा हालेर आयौँ, 90,000 हालिदिएँ, 91,000 हालिदिएको घर मैले चाहिँ 91,000 हालिदिएको। र त्यही त हो, धेरै कमाइ हुन्न गाइजहरू, अब त्यही हो, अब धेरै कमाइ हुन्न भने ट्याटुले सक्यो योपालि पैसा धेरै होइन, ट्याटुले सक्यो, त्यही हो। घर जाने भनेको थिएँ योपालि, भयो भिजा मिलेको थियो तर अलिकति ऋण थियो र त्यही भएर जान मिलेन, घर जान मिलेन। अब तिमीहरू आउँदै के जाने हो र भनेर गइएन, भिजा मिलेको थियो। अब अर्को साल हेरौँ के हुन्छ, अब छुट्टी मिले जाम्ला, तर छुट्टी नमिले यतिकै बस्नुहुन्छ होला, अब त्यही बस्नु त के हुन्छ, भोलिको दिन देखेको छैन गाइजहरू, अब के भन्नु अहिले अब होइन। यो टाउको कति चिलायो हो, रिस उठ्ने जस्तो भगवान्। गाह्रो छ हौ, गाह्रो छ नि, गाह्रो, धेरै गाह्रो छ नि गाइजहरू, रात दिन काम गर्ने गाह्रो छ नि। मलाई म्यागी अन्डा खाने मन लागिरहेको छ कि होइन, तर के गर्ने, म्यागी त खान मिल्छ तर यो अन्डा खान मिल्दैन, हात चिलाउँछ गाइजहरू, त्यही भएर गाह्रो छ मलाई यहाँ। खाने भयो भने चिज खाने पाइएको छैन। अमिरो मना ब्रेक। अमिरो ब्रेक गइगयो यार, टोइलेट जानु पर्ला भनेको थिएँ म यार, ब्रेक गइसक्यो, अब के गर्नु। अरू के भन्न सकिन्छ र गाइज, त्यही हो, काम गरेको छ, काम गरेर बिहान उठ काममा आऊ, साँझ अब बिहान काम नभएपछि अब नाइट सिफ्ट चल्यो भने 8 बजे आऊ, बिहान 8 बजे जाऊ, सुत, फेरि उठ, भात खाऊ, त्यही हो काम हाम्रो भनेको। खाऊ, आऊ, काममा जाऊ, अनि आएर सुत भन्ने मात्रै हो क्या हाम्रोमा। यस्तो छ काम हेर्नु गाइजहरू होइन, टेन्सन टेन्सन भनेको कुरो नल्याउने हो कि चिल पारामा हामीले काम गर्ने हो होइन, टेन्सन होइन, टेन्सन भनेको त ल्याउँदै ल्याउने होइन, टेन्सन ल्यायो भने भात कम खाइन्छ। त्यही हो, म के आएको छु आजभोलि ज्यादाखेरि। ठिकै छ आजको लागि thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानलमा नयाँ सब्सक्राइब गर्न। बाई। नेपाल।